ट्रेडिङ गर्दा कहिलेकाहीँ अलमल हुन्छ, हैन? तर सोच्नुहोस् त, यदि यसलाई नक्सा हेरेर बाटो खोजे जस्तै बनाउन सक्यो भने? आजको यो विश्लेषणले ठ्याक्कै त्यही सिकाउँछ। ल, अब यसमा अलिकति गहिरिएर हेरौँ है त। मलाई लाग्छ धेरैजनालाई यस्तो अनुभव हुन्छ। बजारको त्यो छोटो अवधिको उतार चढाउ हेर्दा अब कता जाने भन्ने नै थाहा नहुन सक्छ। स्क्रिनमा देखिने ती हरियो र रातो क्यान्डलहरूले त झन अलमलमा पारिदिन्छन्। थाहा छ, एउटा सबैभन्दा सामान्य गल्ती के हो? त्यो हो सिधै सानो टाइम फ्रेम, जस्तै 5 मिनेटको चार्टमा हाम फाल्नु। तर राम्रो कुरा के हो भने यो एउटा यस्तो गल्ती हो जसलाई सजिलै सुधार्न सकिन्छ र आज हामी त्यही कसरी गर्ने भनेरै सिक्दैछौँ। कल्पना गर्नुहोस् त, काठमाडौँको कुनै गल्ली खोज्नु छ, तर साथमा नेपालको नक्सा नै छैन। ट्रेडिङमा सिधै सानो चार्ट हेर्नु भनेको ठ्याक्कै त्यस्तै हो। ठूलो चित्र नै देखिँदैन, अनि कसरी बाटो पत्ता लाग्छ र?
हो, यसको समाधान हो मल्टी टाइम फ्रेम विश्लेषण, जसलाई छोटकरीमा MTA पनि भनिन्छ। यो भनेको गुगल म्याप्समा जुम इन र जुम आउट गरे जस्तै हो, ताकि समग्र दिशा र सही प्रवेश बिन्दु दुवै पत्ता लगाउन सकियोस्।
ल, अब हाम्रो पहिलो खण्ड सुरु गरौँ, ट्रेडरको गुगल म्याप्स। यहाँ हामी यो रणनीतिलाई एउटा एकदमै स्पष्ट र पछ्याउन सजिलो रोड म्यापको रूपमा हेर्नेछौँ, जसले हरेक निर्णयमा मार्गदर्शन गर्न मद्दत गर्छ।
यो स्लाइडले हाम्रो पुरै प्रक्रियालाई एकै ठाउँमा देखाउँछ। पहिलो, साप्ताहिक वा दैनिक चार्टबाट समग्र दिशा के हो त्यो पत्ता लगाउने। दोस्रो, अलिकति जुम इन गरेर त्यो ट्रेन्डलाई अझ राम्ररी बुझ्ने। र तेस्रो, सबैभन्दा सानो टाइम फ्रेममा गएर ट्रेडमा प्रवेश गर्ने सही समय कुन हो त्यो खोज्ने।
अब सबैभन्दा महत्त्वपूर्ण चरणमा जाउँ है त। खण्ड 2, बस दिशा। कुनै पनि ट्रेड लिनु अघि बजार वास्तवमा कता जाँदैछ भन्ने समग्र प्रवृत्ति बुझ्नु एकदमै जरुरी छ र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा पनि यही हो।
एउटा नियम सधैँ याद राख्नुपर्छ, ठूलो टाइम फ्रेमले जे भन्छ त्यही नै अन्तिम सत्य हो। चाहे त्यो दैनिक चार्ट होस् वा साप्ताहिक, त्यसले देखाएको दिशा नै बजारको वास्तविक दिशा हो। अरू साना टाइम फ्रेमहरू त त्यसैको पछि लाग्ने हुन्।
यो उदाहरणले कुरालाई कति राम्ररी स्पष्ट पार्छ, हैन? सधैँ ठूलो छालसँगै जानुपर्छ, साना छालहरूको हल्लामा अल्मलिनु हुँदैन। भन्नुको मतलब ठूलो ट्रेन्ड नै हाम्रो सबैभन्दा मिल्ने साथी हो।
ल, अब यो चार्टमा हेरौँ। यहाँ दैनिक चार्टमा बजार लगातार तल झरिरहेको एकदमै स्पष्ट देखिन्छ। हो, यही नै हाम्रो बस दिशा हो। अब हाम्रो काम भनेको यही डाउन ट्रेन्डभित्र बिक्रीको अवसर खोज्नु हो, अरू केही होइन।
त्यसैले नियम एकदमै सरल छ। यदि ठूलो चार्टले बजार माथि जाँदैछ भन्छ भने सानो चार्टमा किन्ने मौका मात्रै खोज्ने र यदि ठूलो चार्टले बजार तल जाँदैछ भन्छ भने बेच्ने मौका मात्रै खोज्ने। यति मात्रै हो। कति सजिलो, होइन त? एकपटक हामीले ठूलो दिशा अर्थात् हाम्रो बस कता जाँदैछ भनेर पत्ता लगाइसकेपछि अब खण्ड 3 मा प्रवेश गरौँ, उत्तम प्रवेश बिन्दु। यहाँ हामी सही समयमा ट्रेडमा छिर्नका लागि कसरी जुम इन गर्ने भनेर हेर्नेछौँ।
एउटा कुरा के याद राख्नुपर्छ भने सानो टाइम फ्रेमको काम दिशा पत्ता लगाउने होइन, होइन है, बरु ठूलो टाइम फ्रेमले देखाएको दिशामा प्रवेश गर्ने सबभन्दा राम्रो समय कुन हो भनेर पत्ता लगाउने हो। यो त समयको लागि प्रयोग हुने एउटा उपकरण मात्र हो।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा हेर्नुहोस् है। दायाँपट्टिको दैनिक चार्टमा बजार लगातार माथि गइरहेको छ, तर बायाँपट्टिको 1 घण्टाको चार्टमा हेर्नुभयो भने त्यही समयमा बजार तल झरेको देखिन्छ। यो गिरावट वास्तवमा के हो त? यो त ठूलो अपट्रेन्डभित्रको एउटा सानो पुलब्याक मात्र हो, अर्थात् किन्नको लागि एउटा सुनौलो अवसर। यसो गर्दा के फाइदा हुन्छ त? पहिलो, राम्रो मूल्यमा प्रवेश पाइन्छ। दोस्रो, जोखिम अर्थात् स्टप लस एकदमै सानो हुन्छ। र तेस्रो, नाफाको सम्भावना धेरै गुणा बढेर जान्छ। भन्नुको मतलब कम जोखिममा बढी प्रतिफल।
तर सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ ठूलो र सानो चार्टले फरक फरक कुरा देखाइरहेको हुन्छ। त्यस्तो बेला के गर्ने? यो एक एकदमै महत्त्वपूर्ण प्रश्न हो।
हो, यो अवस्था ट्रेडरहरूले सधैँ सामना गर्छन्। ठूलो नक्साले उत्तर जानुहोस् भनिरहेको हुन्छ, तर सानो गल्लीको नक्साले दक्षिण जानुहोस् भनिरहेको हुन्छ। यस्तो बेलामा के गर्ने त?
यसको समाधानको लागि तीनवटा सरल नियमहरू छन्। पहिलो, सधैँ ठूलो टाइम फ्रेमको कुरा सुन्ने, किनकि त्यो बस हो। दोस्रो, जबसम्म सानो चार्ट पनि ठूलो चार्टकै दिशामा फर्किँदैन, धैर्य गर्ने। र तेस्रो,
यदि अलमल भइरहेको छ भने कुनै ट्रेड नलिनु नै सबैभन्दा उत्तम निर्णय हो।
ल, अहिलेसम्म सिकेका सबै कुराहरूलाई समेटेर एउटा स्पष्ट र तुरन्तै प्रयोग गर्न सकिने योजना बनाऊ।
ट्रेडिङको लागि चेकलिस्ट यस्तो हुन सक्छ। चरण 1, दैनिक वा साप्ताहिक चार्टमा ट्रेन्ड पत्ता लगाउने। चरण 2, महत्त्वपूर्ण मूल्य क्षेत्रहरू अर्थात् सपोर्ट र रेजिस्टेन्स कोर्ने। चरण 3, अब सानो टाइम फ्रेम जस्तै 1 घण्टाको चार्टमा जाने र सही सङ्केतको लागि पर्खिने। र अन्तिममा चरण 4, जब सङ्केत मिल्छ, ठूलो ट्रेन्डको दिशामा आफ्नो ट्रेड लिने।
यदि आजको यो विश्लेषणबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यही हो। ठूलो चार्ट हाम्रो कम्पास हो र सानो चार्ट हाम्रो ट्रिगर हो। के यो दृष्टिकोणले चार्ट हेर्ने तरिकालाई नै परिवर्तन गर्दैन त? एकपटक सोच्नुहोस् त।